दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पछिल्लो समय भ्रष्टाचारीहरूलाई जेल कोच्न सफल गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बदतमिजको हद पार गरेको आरोप लगाएका छन्। गृहमन्त्रीको बदतमिज र गैर जिम्मेवारीपनले हद नाग्यो, सुनकाण्डमा त्यत्तिकै छाड्दिने भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कडा चेतावनी दिएका छन्। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन बाहिरिएको सन्दर्भमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति प्रकट गरेका छन्। उनले गृह मन्त्रालयको बदतमिज र गृहमन्त्री नारायण काजी श्रेष्ठ बदतमिज र गैर जिम्मेवारीले हद नागेको उल्लेख गर्दै कडा चेतावनी दिएका हुन्। कम्बोडिया भ्रमणबाट फर्केका अध्यक्ष केपी शर्मा ओलीले सोमबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग गृहमन्त्रीले दिएको अभिव्यक्ति र उनको कार्यशैलीमाथि टिप्पणी गरेका छन्। नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ, उहाँले एयरपोर्टमा सेक्युरिटी बन्दोबस्त गर्नु भएको छ कि छैन प्रश्न गरेका छन्। एयरपोर्टमा सेक्युरिटी गर्ने काम उहाँको हो कि होइन? यहाँको आउने जानेको निरीक्षण गर्ने काम कसको हो, उनको हो कि होइन, उनले प्रश्न गरेका छन्। अध्यक्ष ओलीले भने, अनि क्विन्टल क्विन्टल सुन बाहिर जान्छ, गृहमन्त्री कोटको गाला र टालाको मालामा काँक्रोको बिया टाँस्दै हुनुहुन्छ, यो अत्यन्तै अनैतिक क्रियाकलाप हो। गृहमन्त्रीको क्रियाकलाप गैर जिम्मेवारी छ। अब गृहमन्त्री भएर यस्ता खालका गैर जिम्मेवारी कुरा गरेर हिँड्ने उनले चेतावनी दिएका छन्। गृहमन्त्री श्रेष्ठले सुन पक्राउ गरेपछि विमानस्थल भन्सार र अध्यागमनको निरीक्षण गर्ने क्रममा बालुवाटार र बालकोटप्रति सङ्केत गर्दै कुनै पनि टार कोट र पार्टीले पनि यसको छानबिन रोक्न नसक्ने समेत चेतावनी दिएका थिए। कतै तीन बा बालकोट, बालुवाटार र बुढा नीलकण्ठ मिलेर यो घटना सामसुम पार्ने त होइनन् भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा गृहमन्त्रीले कसैलाई पनि नछोड्ने जवाब दिएपछि केपी शर्मा ओलीको मनमा ढ्याङ्ग्रो फुटेको छ। गृहमन्त्रीको बदतमिज र गैर जिम्मेवारीपनले हद नाग्यो, अब यिनलाई छोड्दैन भन्दै केपी शर्मा ओलीले खतरनाक धम्की दिएका छन्। दर्शकबिन, यता नारायण काजी श्रेष्ठले प्रश्न गर्दै दोषी नेता, व्यवसायी वा कर्मचारीलाई कारबाही नगरेको के निमुखा जनतालाई कारबाही गर्ने त भन्दै प्रश्न गरेका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठले विभिन्न काण्डमा अहिले भइरहेको अनुसन्धान प्रक्रियालाई स्वच्छ र निष्पक्ष ढङ्गले अगाडि बढाइने समेत बताएका छन्। सोमबार आयोजित समाजवादी यात्राको चुनौती भ्रष्टाचार र दण्डहीनता विषयक प्रवचन गोष्ठीमा बोल्दै उनले अनुसन्धानले तथ्य र प्रमाणको आधारमा जहाँसम्म गर्नुपर्ने हो त्यहाँसम्म पुग्ने बताएका छन्। उनले राजनीतिक नेताहरू, व्यावसायिकहरू तथा कर्मचारीहरू दोषी देखिए नियन्त्रणमा लिएर वा मुद्दा चलाइने भने ती क्षेत्रबाट यो त भएन नि भन्ने असन्तुष्टि व्यक्त हुने गरेको बताएका छन्। उनले प्रश्न गरे, त्यसो भए कसलाई कारवाही गर्ने? ती निमुखा गरिब जनता, शक्ति नभएका भनिएका त्यो जनतालाई कारवाही गर्ने त भन्दै आक्रोश पोखेका छन्। उनले धनीलाई एउटा र गरिबलाई अर्को कानुन, विपन्न र एउटा सम्पन्नलाई अर्को कानुनले नमान्ने बताएका छन्। सरकारले त्यसलाई स्वीकार गर्न नसक्ने उनको भनाइरहेको छन्। राजनीतिक नेताहरूलाई एउटा कानुन, राजनीतिमा नभएकाहरूले अर्को कानुन हुनै सक्दैन। कर्मचारीलाई एउटा र अर्को त्यो कर्मचारी कहाँ सधैँ धाउने जनतालाई अर्को कानुन हुनै सक्दैन। उनले भने, कानुन सबैका लागि समान हुन्छ। कानुन सबैका लागि समान भए मात्रै सुशासनद्वारा समृद्धको यात्रालाई अगाडि बढाउने महत्त्वपूर्ण आधार तयार पार्न सकिने गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उनले अहिले भइरहेका अनुसन्धान त्यहाँसम्म किन नपुगेको, अरूलाई कारवाही के गरे हुन्थ्यो तर यसलाई त गर्नु भएन भन्ने खालका विषय उठेको गरेको बताएका छन्। उनले भने, केहीलाई तान्नुपर्नेलाई तान्ने भन्ने छ, यसमा मेरो मान्यता के हो भने तपाईहरूको मनले ठानेर वा तथ्य नै पनि होला, तर त्यसको प्रमाण नभइकन राज्य र सरकारले केही गर्न सक्दैन, ब्याकफायर हुन सक्दैन उनले बताएका छन्। त्यसैले जनता नेता सबै एउटै हुन्, सबैलाई कारवाही हुन्छ उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा द्वन्द्वमा बालसेना प्रयोग गरेको घुमौरो पारामा स्वीकारोक्ति गरेका छन्।
दर्शकबिन, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा माओवादी द्वन्द्वमा बालसेना प्रयोग गरिएको घुमौरू पारामा स्वीकारोक्ति गरेका हुन्। दाहालले आफ्नो नेतृत्वमा भएको दशक लामो सशस्त्र द्वन्द्व बालसेनामा प्रयोग भएको तथ्यलाई अस्वीकार गरेका छैनन्। महाधिवक्ताको कार्यालय मार्फत सर्वोच्च अदालतमा बुझाएको लिखित जवाफमा दाहालले बालसेना नभने पनि अयोग्य लडाकुको प्रयोग भएको स्वीकारोक्ति गरेका छन्। सम्बन्धमा बताएका छन्, नेपाल सरकारको बजेट भाषण तथा आर्थिक ऐनमै अयोग्य लडाकुलाई 2 लाख रुपियाँ राहत दिने व्यवस्था भएको लिखित जवाफ उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणको जरो बीचैमा काटिएको राजेन्द्र पाण्डेले बताएका छन्। नेकपा एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष राजेन्द्र पाण्डेले भ्रष्टाचार वडा सदस्यको तहसम्म पुगिसकेको बताएका छन्। समाजवादी यात्राको चुनौती भ्रष्टाचार र दण्डहीनता विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले भने, हिजो प्रधानमन्त्री र मन्त्रीहरूको मताहत हुन्थ्यो होला, अहिले वडा सदस्यहरूसम्म पुगेको छ बताएका छन्। वडा अध्यक्षले योजना तोक्ने, वडा अध्यक्षको सालोले डोजर किन्ने, बजारमा 3000 प्रति घण्टाको डोजरलाई वडा अध्यक्षको सालोले चाहिँ 5100 लिएर लिने खालका यस्ता खालका घटनाहरू पनि सुरु भएको र भ्रष्टाचार नियन्त्रणको अभियान नै चलाउनु पर्ने बताउँदै उनले नक्कली भुटानी शरणार्थी प्रकरणलाई सदनमा पहिलोपटक आफूले उठाएको समेत दावी गरेका छन्। यसैबीच उनले नक्कली भुटानी शरणार्थी प्रकरणको जरो बीचबाटै काटिएको भन्दै चिन्ता व्यक्त समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता कोशीमा मुख्यमन्त्री नियुक्त विवादमा आज पूर्ण इजलासमा सुनवाई हुने भएको छ। कोशी प्रदेशमा उद्धव थापा नेतृत्वको सरकार गठन प्रक्रिया विरुद्ध परेका मुद्दामा आज सर्वोच्च अदालतको पूर्ण इजलास सुनवाई हुँदैछ। सभामुख बाबुराम गौतमको समेत मतमा उद्धव थापा मुख्यमन्त्री नियुक्त भएपछि पूर्व मुख्यमन्त्री हिक्मत बहादुर कुमार कार्कीले यो प्रतिक्रिया विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। सोमबार न्यायाधीशहरू सुषमलता मातेमा र तिलप्रसाद श्रेष्ठको इजलासमा जटिल कानुनी प्रश्न समावेश भएको भन्दै यो विवाद निरूपणका लागि पूर्ण इजलासमा पठाउने आदेश गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच एनसेलको 72 अर्बको केस अझै पनि हाल हुन नसक्नु आश्चर्यको विषय भएको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले एनसेलको 72 अर्बको केस अझै पनि हल हुन नसक्नु आश्चर्यको विषय भएको बताएका छन्। सोमबार काठमाडौँमा पुष्पलालको 24औं स्मृति दिवसको अवसरमा आयोजित समाजवादी यात्राको चुनौती भ्रष्टाचार र दण्डहीनता विषयक प्रवचन गोष्ठीमा महासचिव विप्लवले सरकार भ्रष्टाचारको विरुद्धमा लडिरहेको र अब अझै लड्नुपर्ने उनले बताएका छन्। उनले भने, मलाई के स्मरण भएको छ भने यदि हाम्रो पार्टीलाई प्रतिबन्ध लाग्नुभन्दा पहिला नारायण काजी श्रेष्ठजी गृहमन्त्री भएको भए सायद प्रतिबन्ध लाग्दैन थियो होला, किनकि हामीले कारवाही गरेको एनसेललाई हो, यो कुरा उहाँलाई थाहा थियो। एनसेलमा 72.5 अर्बको भ्रष्टाचारको केस छ, त्यो अहिले पनि हाल म हल भएको देख्दिनँ। महासचिव विप्लवले सरकारले भ्रष्टाचार विरुद्ध लडाईँ लड्नुपर्ने बताउँदै यो लडाईँमा सडकबाट नेकपाले जनतालाई एकीकृत गरेर साथ दिने समेत उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता भ्रष्टाचार नियन्त्रण सुशासनका लागि गगन थापाले देउबालाई 13 बुँदे लिखित धारणा बुझाएका छन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचार नियन्त्रण र सुशासनबारे 13 बुँदे लिखित धारणा सभापति शेरबहादुर देउबालाई बुझाएका छन्। सोमबारको केन्द्रीय समितिमै महामन्त्री थापाले 13 बुँदे लिखित धारणा सभापति शेरबहादुर देउबालाई बुझाएका हुन्। पार्टीको विचार, सिद्धान्त र निष्ठामा आँच आउने कुनै पनि काम हुँदा पार्टीको सार्वजनिक छविमा असर परिरहेको महामन्त्री थापाको भनाइरहेको छ। भ्रष्टाचार र कुशासनको सरकार, राजनीति, दल, नीति निर्माता, कर्मचारी तन्त्र लगायत राज्य निकायप्रति जनताको असन्तुष्टि।